हेलो एभ्रिवान, आज चाहिँ हामी अमाल्गमेसन, एब्जर्प्सन र एक्सटर्नल रिकन्स्ट्रक्सन भनेर पढ्छौँ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक पनि हो। यो चाहिँ एकदमै अमाल्गमेसन, एब्जर्प्सन र एक्सटर्नल रिकन्स्ट्रक्सन। आज हामी के के पढ्छौँ भनेर मैले यहाँ नर्मली लेखिसकेको छु है। आजको टपिकमा नर्मली कन्सेप्चुअल र जर्नल इन्ट्रीहरू चाहिँ हामी आज नर्मली सकाउने गर्छौँ। एकदमै लगभग छोटो भिडियोमा हामी एकदम सकाउने प्रयास गर्छौँ। कसरी हुन्छ है त। ल, आज के के मिनिङहरू भनेको जस्तै अमाल्गमेसन भनेको के हो, एब्जर्प्सन भनेको के हो। अमाल्गमेसन भनेको कुनै पनि जस्तै मिनिङ अमाल्गमेसन भनेको कुनै पनि एउटा कम्पनी एक्स कम्पनी छ र why company छ हो, अनि एक्स कम्पनी र why company मिलेर यो दुईवटा कम्पनी एक्स why company बन्छ भने त्यस्तो त्यो भनेको अमाल्गमेसन भयो, सकिहाल्यो। एब्जर्प्सन भनेको जस्तै एब्जर्प्सन भनेको एक्स र वाइ भन्ने कम्पनी छ, अनि एक्स र वाइ भन्ने कम्पनी छ भने यो चाहिँ यो वाइ एक्सले चाहिँ वाइलाई किन्यो भने एक्स कम्पनी भन्ने नयाँ कम्पनी बन्छ। अहिले डिटेलली पनि हामी लेखेर पनि देखाउँछु म अहिले। अनि यो भयो एक्स र वाइको कम्पनी छ, अनि यो दुइटालाई चाहिँ एक्सले वाइलाई एब्जर्ब गर्यो भने एक्स कम्पनी भनेर न्यू बन्छ, यसरी भयो। अनि एक्सटर्नल रिकन्स्ट्रक्सन भनेको चाहिँ जस्तै कुनै पनि एक्स भन्ने एउटा कम्पनी छ, एक्स भन्ने एउटा कम्पनी छ, जस्तै एकदमै चल्तीको भनाइ भनेको चाहिँ कस्तो भने जस्तै पुरानो बोतलमा नयाँ रक्सी भने जस्तो हुन्छ नि होइन, हो त्यस्तै भन्दा नि भयो यसलाई चाहिँ है। अनि एक्स भन्ने कम्पनी छ, यसलाई चाहिँ आफैले एक्सटर्नल रिकन्स्ट्रक्सन गरेर एक्स भन्ने नै नयाँ बनाउने भन्ने टाइपको भयो। अहिले हामीले हेर्छौँ। अनि पिसी भनेको पिसी कसरी, पिसी भनेको के हो, पिसीको कसरी क्यालकुलेट गरिन्छ भन्दा तिनवटा मेथडहरू हुन्छ normally, net purchase method, net payment method भयो, अनि रेसियो अफ एक्सचेन्ज मेथड र नेट एसेट्स मेथड भयो। नर्मल्ली यो चाहिँ सेम सेम नै हो, सेम सेम जस्तै हुन्छ यो दुईवटा नेट पेमेन्ट र एक्सचेन्ज मेथड चाहिँ। अनि नेट एसेट्स मेथड भयो। अनि पर्चेज कन्सिडरेसनको डाइरेक्ट फर्मुला हुन्छ एउटा, अनि त्यो कसरी चाहिँ कुन त्यो फर्मुला कति बेला युज गर्ने भनेर हामी पढ्छौँ। स्वाप रेसियो आउँछ त्यहीँ होइन। स्वाप रेसियो भनेको के हो भन्ने बुझाइदिइहाल्छु। स्वाप रेसियो भनेको जस्तै कुनै पनि पुरानो कम्पनीसँग भएको सेयर होल्डरलाई चाहिँ होइन, पुरानो कम्पनीसँग भएको सेयर होल्डरलाई अमाल्गमेसन भएपछि चाहिँ सेयर होल्डरसँगको सेयरको रेसियो भन्ने नयाँ सेयरमा कति पाउँछ भन्ने त्यही हो कि। जस्तै कुनै पनि एक्स भन्ने कम्पनी छ अनि वाइ भन्ने कम्पनी थियो, यो दुइटा चाहिँ अमाल्गमेसन भइसकेपछि एक्सवाई भयो, एक्सवाई भयो हो। एक्सवाई भइसकेपछि अब पुरानो सेयर होल्डरहरूले कति कति सेयर पाउने भन्ने त मेन कुरै त्यही हो क्या। स्वाप रेसियो भनेको चाहिँ पुरानो कम्पनीका सेयर होल्डरलाई चाहिँ कति सेयर दिने भन्ने चाहिँ स्वाप रेसियो भयो। जस्तै कतिवटा सेयरलाई कति सेयर दिन्छौँ भनेको चाहिँ स्वाप रेसियो भयो। अनि इन्ट्रिन्सिक भ्यालु पर सेयर भनेको के हो निकाल्छौँ हामी, अनि सर्टेन कन्डिसनहरू हुन्छ नोट्सहरूमा हामी लेखिहाल्छौँ है। अनि अमाल्गमेसन गर्दा गर्दाखेरि बुक्स दुईवटा कम्पनी हुने भए, न्यू कम्पनी र ओल्ड कम्पनी। अब बुक्स अफ न्यू कम्पनीमा चाहिँ कसरी हामीले गर्छौँ भन्दा पर्चेज मेथड अनि मर्जर मेथड हुन्छ दुईवटा, अनि त्यसलाई हामीले हेर्छौँ। अनि calculate per share, cash per share भनेको चाहिँ कहिलेकाहीँ इक्विटी सेयर प्रिफरेन्स सेयर्समा मात्रै हामीले दिने हो भने क्यासमा पनि दिनुपर्ने हुनसक्छ हो। क्यासमा फ्रेक्सनल सेयर आयो भने हामी इक्विटी सेयर अथवा प्रिफरेन्स सेयरमा दिन सक्दैनौँ, त्यति बेला क्यासमा दिने हो। अनि कसरी क्यास पर सेयर निकाल्छौँ भन्ने भयो। बुक्स अफ ओल्ड कम्पनी भनेको बुक्स अफ ओल्ड कम्पनीमा चाहिँ हामीले के गर्छौँ भन्दा कुनै पनि नयाँ कम्पनी फर्म भइसकेपछि पुरानो कम्पनीलाई त बन्द गर्नुपर्ने हुन्छ र के गर्नुपर्ने हुन्छ हो, त्यसको अकाउन्टिङ ट्रिटमेन्ट चाहिँ हामी कसरी गर्छौँ भन्ने चाहिँ बुक्स अफ ओल्ड कम्पनीमा पढ्ने भयौँ। अनि अर्को भनेको updating books of accounts and rectification of error। जस्तै कुनै पनि कम्पनीको चाहिँ कुनै पनि कम्पनीलाई चाहिँ ल बिचमा गएर चाहिँ अमाल्गमेसन हुने भयो अरे हो। बिचमा गएर भनेपछि यो बिचको पनि त केही न केही कम्पनीमा ट्रान्जेक्सन भएको हुन्छ हो, त्यो ट्रान्जेक्सनहरूलाई पनि इन्क्लुड गरेर चाहिँ हामी यहाँ फेरि अर्को नयाँ ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ हो। यो चाहिँ अपडेटेड बुक्स बनाउँछौँ यहाँ हो, त्यही चाहिँ कसरी बनाउने भन्ने भयो। रेक्टिफिकेसन इरर त तपाईँहरूले पहिल्यै पढिसक्नु भएको छ। Inter company holdings, inter company holding भनेको चाहिँ जस्तै यसमा इन्टर कम्पनी होल्डिङ गर्दै गर्दाखेरि नर्मल्ली हामी माथि जुन जुन जर्नल एन्ट्री लेख्छौँ त्यही नै हो। नर्मल एक दुईवटा जर्नल, दुई तिनवटा जर्नल एन्ट्री चेन्ज हुन्छ यहाँ, त्यही हामी के के चेन्ज हुन्छ भनेर पढ्छौँ नर्मल्ली। अनि अरू भइहाल्यो। डिसेन्टिङ सेयर होल्डर्स भनेको चाहिँ जस्तै यो सेयर होल्डर्स भनेको चाहिँ जस्तै हामी अमाल्गमेसन गर्दै गर्दाखेरि त होल्ड सबै सेयर होल्डरहरूले नमानेको नि त हुनसक्छ नि हो। कुनै पनि कम्पनी अमाल्गमेसन गर्दै गर्दाखेरि हो त जो जो नमानेका सेयर होल्डरहरू छन् हो तिनलाई चाहिँ हामी कसरी ट्रिटमेन्ट गर्छौँ भनेर पनि यहाँ हल्का हामी हेर्नेवाला छौँ। आज हामीले पढ्ने मेन मेन कुरा भनेको चाहिँ यति नै हो। ल, अनि जस्तै हाम्रो कुनै पनि कम्पनी अमाल्गमेसन हेर्दै गर्दाखेरि जस्तै हामी कुनै पनि कम्पनी अमाल्गमेसन गर्दै गर्दाखेरि होइन कम्पनीले के के कुरा चाहिँ हेर्छ त प्राइमरली भन्ने, जस्तै अमाल्गमेसन अफ कम्पनी कुनै पनि अमाल्गमेसन अफ कम्पनी गर्दा हो, कुनै पनि कम्पनी गर्दा चाहिँ हामी के के कुरामा प्राइमरली के के कुरामा ध्यान दिन्छ, के के कुरा हुन्छ त भन्दाखेरि चाहिँ के के डिस्कस हुन्छ भन्दा जनरली यो नर्मल्ली इन्फर्मेसन मात्रै दिएको मैले। नर्मली जस्तै कुनै पनि कम्पनी अमाल्गमेट गर्दा नेम के राख्ने भन्ने हुन्छ होला हो। कोही एक्स कम्पनी थियो अनि why company थियो, अब यसलाई एक्सवाई राख्ने कि वाइएक्स राख्ने हो, यस्तो कुराहरू हुन्छ। अनि अर्को भनेको स्वाप रेसियो, अहिले पनि मैले भने स्वाप रेसियोको कुरा कस्तो कतिमा कतिमा चाहिँ हामी दिने भन्ने हुन्छ, कति कुन रेसियोमा चाहिँ हामीले अरू सेयर होल्डरहरूलाई सेयर चाहिँ कतिमा भ्यालुएसन गर्ने भन्ने भयो।
अर्को भनेको चेयरम्यान चाहिँ को बस्ने भनेको कुनै यो कम्पनी भयो, यो कम्पनीको पनि चेयरम्यान हुन्छ, यो कम्पनीको पनि चेयरम्यान हुन्छ। नयाँ बन्दै गर्दाखेरि चाहिँ चेयरम्यान को बस्ने भन्ने कुरा हुन्छ हो। अनि नर्मल्ली चेयरम्यान अथवा लिडर चाहिँ को हुन्छ भन्ने कुराहरू भयो, चेयरम्यान अफ the company को बस्छ भन्ने भयो, अथवा सिइओको कुरा भयो हो। कुनै पनि कम्पनी छ भने सिइओ यसको नि हुन्छ, यसको नि हुन्छ, को बस्ने भन्ने भयो। नर्मल्ली यी सबै कुराहरू फिक्स भइसकेपछि चाहिँ यो चाहिँ फिक्स भइसक्यो हो। यति कुराहरू नर्मल्ली यति सबै फिक्स भएपछि चाहिँ जेनरल मिटिङबाट पास हुन्छ। अनि जेनरल मिटिङबाट पास भइसकेपछि अमाल्गमेसन भयो भन्ने, अनि हेरसेर ताली पिट्ने हो। अनि त्यति भएपछि त अमाल्गमेसन हुन्छ है कम्पनी। ल नर्मल्ली अब हामी पढ्न थालौँ है त। नर्मल्ली पढ्ने कुराहरू भनेको चाहिँ यही हो। हामीले अब आज मिनिङदेखि जाउँ है त। ल मिनिङमा त मैले नर्मल्ली भनिसकेँ। अब अमाल्गमेसन भनेको के हो भनेर म सरसर यहाँ लेख्छु है त हल्का। जस्तै ल एक नम्बरमा जाउँ, अमाल्गमेसन भनेको। ल अमाल्गमेसन भनेको के होला त? अमाल्गमेसन भनेको म यहाँ लेख्छु अनि देखाइदिन्छु है त तपाईँहरूलाई। ल अमाल्गमेसन भनेको चाहिँ if two or more than companies are combined to form of a new company then this is called the amalgamation है। कुनै पनि जस्तै इक्जाम्पलमा हेरौँ, जस्तै इक्जाम्पलमा जस्तै एक्स लिमिटेड भन्ने कम्पनी थियो प्लस why limited भयो, यो चाहिँ एक्स why भनेर लिमिटेड भयो भने यो भनेको चाहिँ अमाल्गमेसन भयो है। अब दुई नम्बरमा हेरौँ, एब्जर्प्सन भनेको के होला? एब्जर्प्सन भनेको नि सेम हो, मैले भनिसकेको छु। ल एब्जर्प्सन भनेको नि when one company takes the business of another company then this is called absorption. कुनै पनि एउटा बिजनेसले अर्को बिजनेस लिँदै गर्दाखेरि त्यो भनेको एब्जर्प्सन भयो। जस्तै इक्जाम्पलमा हेरौँ, योभन्दा अगाडि नै भनिसकेको छु मैले, एक्स लिमिटेड छ अनि अर्को why limited छ इक्वल्स टु एक्स लिमिटेड भयो अरे हो भने चाहिँ यो भनेको एब्जर्प्सन भयो। ल अर्कोमा नि जाऊँ, अब एक्सटर्नल रिकन्स्ट्रक्सन भनेको के हो? ल एक्सटर्नल रिकन्स्ट्रक्सन भनेको नि when one company is reconstructed from a new company then this is called the external reconstruction. सकिहाल्यो, यो नि मैले अघि नै भनिसकेको छु। एक्स लिमिटेड छ एउटा company is reconstruction to Y limited. Y लिमिटेडमा चाहिँ जस्तै एक्स लिमिटेड एक्स कम्पनी थियो, यसैलाई चाहिँ रिकन्स्ट्रक्सन गरेर यसलाई चाहिँ राम्रो बनाएर यसैमा चेन्ज गरेर चाहिँ why limited बनायो, त्यही कम्पनीलाई चाहिँ why limited भनेर चेन्ज बनायो, त्यो भनेपछि एक्सटर्नल रिकन्स्ट्रक्सन भयो है। ल नर्मली हामीले मिनी टर्म्सहरू भनेका यही नै हुन्, अहिले हामीले पढ्दै जाँदा अरू नै आइहाल्छन्। अब हामी अर्कोमा जाऊँ है त, 4 नम्बरमा जाऊँ, पिसी पर्चेस कन्सिडरेसन भनेको के होला त है। ल पर्चेस कन्सिडरेसन भनेको के होला त है, PURCHAS purchase consideration. ल पिसी, म सर्ट फर्म पिसी लेख्छु। ल पर्चेस कन्सिडरेसन भनेको चाहिँ जस्तै दुईवटा कम्पनी हुन्छ हो, दुईवटा कम्पनी। ल मानव एउटा इक्जाम्पल दिएँ मैले, राम भन्ने मान्छे थियो, राम भन्ने मान्छे र अर्को श्याम भन्ने मान्छे थियो। राम भन्ने मान्छेले चाहिँ एउटा चाहिँ ल यसले चाहिँ घर बेचेछ अरे, यहाँ घर हो, ल हाउस बेच्ने भएछ हो। ए राम भन्ने मान्छेले किनेछ, राम भन्ने मान्छेले किनेछ घर हो। राम भन्ने मान्छेले घर किन्दै गर्दाखेरि अब राम भन्ने मान्छेले श्यामलाई जुन पैसा दिन्छ हो, त्यही ओनरलाई दिने पैसा भनेको चाहिँ हो ठ्याक्कै त्यस्तै हो पर्चेस कन्सिडरेसन भनेको पनि है। जुन पैसा दिन्छ, यहाँ पैसा दिन्छ हो, यो पैसा श्यामलाई ओनरलाई दिन्छ नि त हो, त्यो ओनरलाई हामीले ठ्याक्कै पर्चेस कन्सिडरेसन भनेको नि कुनै पनि दुईवटा कम्पनी मिल्दै गर्दाखेरि पुरानो नयाँ कम्पनीले पुरानो कम्पनीलाई दिने कन्सिडरेसनहरू भनेको चाहिँ पुरानो कम्पनीको ओनरलाई दिने कन्सिडरेसन भनेको चाहिँ पर्चेस कन्सिडरेसन हो। ठ्याक्कै लेखिदिइहालौँ थोरै यहाँ, Consideration paid by new company to owner of old company is known as PC, purchase consideration भयो। अब यसमा बुझ्नुपर्ने, पर्चेस कन्सिडरेसन बुझ्नुपर्ने अर्को एउटा कुरा भनेको चाहिँ के हो भन्दै गर्दाखेरि जस्तै owner of the old company, old कम्पनीलाई दिँदै गर्दाखेरि चाहिँ हामीले के के को फर्ममा दिन्छौँ त हो ओनरहरूलाई, जस्तै ओनरलाई owners of old company, old कम्पनीको ओनरलाई दिँदै गर्दाखेरि चाहिँ हामी के के को फर्ममा दिन्छौँ? Equity share holder and preference share holder, प्रिफरेन्स सेयर होल्डरको रूपमा मात्रै हामीले जुन जुन ओल्ड कम्पनीको ओनरलाई दिन्छौँ, यो दुईटाको केसमा मात्रै दिन्छौँ हो। अब योभन्दा यसमा चाहिँ हामीले अरू इन्क्लुड गर्दैनौँ है। कन्सिडरेसन जस्तै क्रेडिटरको कुरा भयो हो, क्रेडिटर्सको कुरा भयो होला अथवा डिभेन्चर होल्डरको कुरा भयो होला हो, डिभेन्चर होल्डर अथवा अरू केही ल्याबिलिटिजहरू छ भने ल्याबिलिटी होल्डर यस्तो छ भने चाहिँ हामी यो चाहिँ कन्सिडर गर्दैनौँ पर्चेस कन्सिडरेसनमा है। Consideration paid to the creditor, debenture holder and other liability holder is not consider as purchase, यो चाहिँ कन्सिडर गर्दैनौँ है, is and not consider as PC है। पर्चेस कन्सिडरेसनको रूपमा क्रेडिटर, डिभेन्चर होल्डरहरू यिनलाई चाहिँ हामीले कन्सिडर गर्दैनौँ। मेन बुझ्नुपर्ने कुरा भनेको यही नै भइहाल्यो पर्चेस कन्सिडरेसनमा। अब हामी अर्को जाउँ। अब पर्चेस कन्सिडरेसन पढ्यौँ तर कसरी क्यालकुलेट गर्ने त भन्ने कुराहरू है। पर्चेस कन्सिडरेसनलाई कसरी क्यालकुलेट गर्ने त ल, अब यसको नर्मली तिनवटा मेथडहरू हुन्छ है त, तिनवटा मेथडहरू हुन्छ पर्चेस कन्सिडरेसन क्यालकुलेट गर्ने। तिनवटा मेथडहरू के के हुन्छन् त भन्दै गर्दाखेरि एउटा भनेको नेट पेमेन्ट मेथड भयो, नेट पेमेन्ट मेथड। अर्को भनेको रेसियो अफ एक्सचेन्ज मेथड, अर्को भनेको नेट एसेट्स मेथड। ल, नर्मल्ली हामीले पर्चेस कन्सिडरेसन निकाल्दै गर्दाखेरि तिनवटा मेथडलाई चाहिँ ध्यान दिनुपर्छ हुन्छ। नेट पेमेन्ट मेथड भयो, रेसियो अफ एक्सचेन्ज मेथड भयो र नेट एसेट्स मेथड भयो। अब यो दुईवटा चाहिँ नर्मल्ली सेम सेम नै हो है, यो दुईवटा सेम हो, नेट पेमेन्ट मेथड र रेसियो अफ एक्सचेन्ज मेथड अनि नेट एसेट्स मेथड। हामी कसरी क्यालकुलेट गर्छौँ त भन्दा हामी क्यालकुलेट पनि गरेर हेरौँ है त, हामी हेरिहाल्छौँ। जस्तै ल क्यालकुलेट गरौँ, नेट पेमेन्ट मेथडबाट गरौँ है त। सुरुमा net payment method or ratio of exchange method यो भयो है। ल यसमा के गयो, नयाँबाट के गयो र के आयो, ओल्डबाट के आयो भन्ने मात्रै हो है, यति चाहिँ बुझ्नुपर्ने भयो। क्यालकुलेसन अब पर्चेस कन्सिडरेसन क्यालकुलेसन केसिएलसियु क्यालकुलेसन अफ पिसी। ल क्यालकुलेसन पिसी क्यालकुलेट गर्दै गर्दाखेरि पेमेन्ट टु हो, पेमेन्ट टु भयो के को आधारमा, पेमेन्ट इन केमा दिने भयो, अनि वर्किङ्सहरू भइहाल्यो यो, अनि अमाउन्ट कति हुन्छ भन्ने भयो है। यो फर्मेट जस्तै नै भन्दा नि हुन्छ है, यो चाहिँ फर्मेट जस्तै। जस्तै पेमेन्ट टु भने चाहिँ के को केमा कसलाई दिने त भन्दा इक्विटी सेयर होल्डरको रूपमा दिने हो हामी है, इक्विटी सेयर होल्डरलाई दिने हो, इक्विटी होल्डर्स। अनि अर्को भनेको केमा प्रिफरेन्स सेयर होल्डर, अघि नै हामीले भनिसकेका छौँ प्रिफरेन्स होल्डर हो। अब यिन के के को रूपमा दिन सकिन्छ त यिनलाई भन्दै गर्दाखेरि अब यी दुईवटा त भए, अब यिनीहरूलाई के के को रूपमा दिने त भन्दा यिनलाई इक्विटी सेयर पनि दिन सकियो हामीले हो, अब अथवा प्रिफरेन्स सेयर्स दिन नि सकियो, अथवा डिभेन्चरको रूपमा दिन नि सकियो, अथवा क्यास अथवा अरू केही एसेट्सहरू, क्यास अथवा अदर एसेट्सहरूको रूपमा पनि दिन सकियो। ल यसमा पनि सेम नै हो है, यसमा अनि इक्विटी सेयर भयो, equity share, preference shares, debenture अनि अथवा क्यास अदर एसेट्स भयो, अदर एसेट्स भयो है। अब यसको नि सबै वर्किङ्सहरू यहाँ हामी गर्छौँ अनि अमाउन्ट यहाँ आइहाल्छ है। अहिले हामी यसमा आज हामी कन्सेप्चुअल्ली मात्रै पढिरहेको छौँ, प्र्याक्टिकल अर्को पार्टमा आउँछ। यो चाहिँ अब total purchase consideration, total पिसी पर्चेज कन्सिडरेसन यहाँ आउने भयो है। ल, हामीले पर्चेज कन्सिडरेसन नेट पेमेन्ट मेथडबाट हामीले कुनै पनि कम्पनीलाई पर्चेज कम्पनीमा कुनै पनि हिसाब गर्दाखेरि पर्चेज कन्सिडरेसन निकाल्ने भनेको चाहिँ यसरी हामी निकाल्छौँ। अब अर्कोमा जाऊँ फेरि नेट पेमेन्ट मेथड, यसमै यहीँ अटिहाल्छ net assets method. Net payment method त गरिहाल्यौँ हामीले, नेट एसेट्स मेथड। अब नेट एसेट्स मेथडमा योबाट पर्चेज कन्सिडरेसन कसरी निकाल्ने होला त? नेट एसेट्स नाममै छ क्या, एसेट्सहरू नेट एसेट्स निकाल्ने भनेपछि कम्पनीमा कुनै पनि नेट एसेट्स निकाल्नको लागि के गर्नुपर्छ त भन्दा कुनै पनि company net asset purchase consideration निकाल्दै गर्दाखेरि यो मेथडबाट कसरी आउँछ भन्दा एसेट्सहरू बाट ल्याबिलिटिजहरूलाई चाहिँ घटाइदिइसकेपछि त नेट एसेट्स आइहाल्यो हो, नाममै छँदैछ नेट एसेट्स, पर्चेज कन्सिडरेसन निकाल्ने होइन। अब यहीँ गरिहालौँ यसबाट क्यालकुलेसन अफ पिसी। यसमा नि पिसी क्यालकुलेट गर्दै गर्दाखेरि sundry assets taken over, sundry assets taken over fix एसेट्सहरू हुने भए हो। ल यहाँ हेरौँ, फिक्स एसेट्सहरू के के हुने भयो त भन्दा म यहाँ सर्ट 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 लेख्छु, तपाईँहरूले फुल लेख्नु होला। ल्यान्ड एन्ड बिल्डिङ हुने भयो, प्लान्ट एन्ड मेसिनरीहरू हुने भयो हो, फर्निचरहरू हुने भयो, गुडविलहरू पनि हुने भयो हो, इन्टेन्जिबल एसेट्सहरू पनि हुने भए, अदर इन्टेन्जिबल एसेट्सहरू हुने भए हो। ल यो भयो। अब यी सबैको भ्यालुएसन चाहिँ केमा हुन्छ त भन्दा यी सबैको भ्यालुएसन भनेको एग्रिड भ्यालुमा हुन्छ हो, एग्रिड भ्यालुमा भ्यालुएसन हुन्छ। अनि सबैको यसै गरी यहाँ यसरी सबै लेख्ने अनि भइहाल्छ, यसै गरी लेख्ने है। अब फिक्स एसेट्सहरू भनेको यिनै भए। अब करेन्ट एसेट्सहरू हुन्छन् होला, करेन्ट एसेट्सहरू पनि के के हुने भयो भन्दा त स्टक हुने भयो होला हो, डेटर्सहरू हुने भयो होला, कुनै क्यास अथवा ब्याङ्कहरू होला, अनि अझै अरू केही एसेट्सहरू छ भने यहीँ हुने भए। ल भनेपछि यी पनि सेम एग्रिड भ्यालुमा हुने भयो। अनि टोटल एसेट्स आयो हो, टोटल एसेट्स ए भनेर नाम दिने यसलाई सजिलो हुन्छ। त्यसै गरी टोटल एसेट्सहरू यहाँ आउने भयो। ल अनि लेसमा लेस गरिदिउँ sundry liabilities accepted, sundry liability accepted भएका के के हुन सक्छ भन्दा डिभेन्चर हुन सक्ने भयो हो, डिभेन्चर्सहरू हुने भए, क्रेडिटर्स हुने भयो होला, अथवा अरू केही ल्याबिलिटिजहरू रहन् भने ल्याबिलिटिजहरू होला नि। टोटल यसलाई टोटल निकालौँ, टोटल सन्ड्री ल्याबिलिटिज यसलाई बी भनौँ, अनि यसको नि यहाँ टोटल आउँछ यसै गरी। अनि टोटल आइसकेपछि यो दुईवटा घटाएपछि नेट एसेट्स आइहाल्यो हो, नेट एसेट्स अथवा पिसी आउने भयो, ए माइनस बी गर्ने, अनि यहाँ जति आउँछ त्यति लेख्ने है। ल भनेपछि यो जति आउँछ यसलाई चाहिँ हामीले के के फर्ममा दिन सक्ने भयौँ त भन्दा सेम नै हो। जस्तै नेट एसेट्स यहाँ जति अमाउन्ट आउँछ यसलाई चाहिँ हामीले अब बाँड्छौँ हो, डिस्ट्रिब्युट गर्छौँ। के के को आधारमा भन्दा त अघिमा हामीले नेट पेमेन्टमा जे जे को आधारमा गरेका थियौँ त्यही त्यही इक्विटी सेयर्सको रूपमा पेबल हुन सक्ने भयो, प्रिफरेन्स सेयर्सको रूपमा, डिभेन्चरको रूपमा, क्यास अथवा अदर एसेट्सको रूपमा चाहिँ हामीले purchase consideration payable in equity shares, preference shares, debenture अथवा क्यासर्स अदर एसेट्सहरू हामीले त्यसै गरी ती सबैलाई डिस्ट्रिब्युट गर्ने भयौँ हो। ल पर्चेज कन्सिडरेसनको मेथड भनेको नि पर्चेज कन्सिडरेसन मेथडबाट पर्चेज कन्सिडरेसन कसरी निकाल्छ भन्दा हिसाब गर्दै गर्दाखेरि चाहिँ हामीले मेन चाहिँ यो चाहिँ बुझ्नुपर्छ है, इम्पोर्टेन्ट। यति निकालिसकेपछि चाहिँ हामीलाई धेरै सजिलो हुनेवाला छ। हामीले प्र्याक्टिकल क्वेसनमा नि अझ मजाले डिटेलमा हेरि नै हाल्छौँ, अहिले हामीले सरसरी हेरिहालौँ है त। ल अब अर्कोमा जाऊँ। अब पिसी निकाल्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ पिसी निकाल्दै डाइरेक्ट पिसी पनि निकाल्नुपर्ने हुनसक्छ हो। डाइरेक्ट पिसी कसरी निकाल्ने होला भन्दा जस्तै नम्बर अफ, यो प्र्याक्टिकल क्वेसनमा अझ धेरै डिटेलली बुझ्नुहुन्छ तपाईँले, number of shares of old company ओल्ड कम्पनीको सेयर कति छ कम्पनी इन्टु हो स्वाब रेसियो भन्ने यहीँ आउने हो है। स्वाब रेसियो हुने भयो into value of share of new company. यसरी चाहिँ हामीले पर्चेस कन्सिडरेसन नयाँ कम्पनीले कतिवटा सेयर चाहिँ इस्यु गर्नु पर्ला भन्ने जस्तै हो कि हो। यो चाहिँ हामीले अहिले डिटेलमा प्र्याक्टिकल क्वेसन गर्दै गर्दाखेरि मजाले बुझिहाल्नुहुन्छ। यो चाहिँ डाइरेक्ट पिसी निकाल्दै गर्दा हामी यसरी निकाल्छौँ। अब यसमा स्वाब रेसियो भन्ने त आयो। अब स्वाब रेसियो कसरी निकाल्ने त भन्दाखेरि जस्तै स्वाब रेसियो निकाल्न नि हेरिहालौँ न त यहीँ। स्वाब रेसियो भनेको अहिले पनि भनिसकेँ कतिवटा सेयरलाई कति दिन्छौँ भने यस्तो भयो हो। अब नम्बर अफ सेयर्सको फर्ममा निकाल्दै गर्दाखेरि in number of SHR share, number of सेयरको रूपमा स्वाब रेसियो निकाल्दाखेरि number of share of new company हो, new company divide number of share of old company हो, old company, new company divide by old company हो। Number of share of new company divide by old company. अब जस्तै कुनै कुनै केसमा जस्तै यस्तो स्वाब रेसियो चाहिँ कहिलेकाहीँ दिएको हुँदैन नि त। जस्तै स्वाब रेसियो नदिँदै गर्दाखेरि चाहिँ हामीले के डिम्ड स्वाब रेसियो युज गर्नुपर्ने नै हुन्छ हो। त्यो ननिकाल्दै गर्दाखेरि जस्तै अर्को डिम्ड स्वाब रेसियो पनि निकाल्नुपर्ने हुनसक्छ। ED deemed swap ratio, deemed swap ratio भनेको भ्यालु अफ सेयरमा आउँछ हो, इन भ्यालु अफ सेयरको रूपमा आउँछ यो। भनेपछि सेम सेम जस्तै नै हो, थोरै अलिकति value of share of old company divide by value of share of new company. हामीले मासतिर सेयर नम्बर अफ सेयरको रूपमा निकाल्ने, यहाँ भ्यालु अफ सेयरको रूपमा, नम्बर अफ सेयरको रूपमा निकाल्दै गर्दाखेरि new company divide by old company भयो, अनि deemed swap ratio value of सेयरको रूपमा निकाल्दाखेरि old company divide by new company हुने भयो है। ल यो पनि सबै हामीले के के को रूपमा दिन सक्ने भयो भन्दा भ्यालु अफ सेयर भनेको जस्तै यो भ्यालु अफ सेयर भनेको चाहिँ यो एग्रिड भ्यालुमा नि हुन सक्ने भयो हो, मार्केट भ्यालुमा हुन सक्ने भयो, इन्ट्रिन्सिक भ्यालु अहिले हामी निकाल्छौँ कसरी निकाल्ने, इन्ट्रिन्सिक भ्यालुको रूपमा नि हुन सक्ने भयो, paid up value of सेयरको रूपमा नि हुन सक्ने भयो। र एग्रिड भ्यालु भनेको त एग्रिड भ्यालु भइहाल्यो, मार्केट भ्यालु भनेको मार्केटमा कसरी चलिरहेको छ भन्ने भयो। अब इन्ट्रिन्सिक भ्यालुको रूपमा हुन सक्ने भयो। अब के हो इन्ट्रिन्सिक भ्यालु निकालौँ नि त। इन्ट्रिन्सिक भ्यालु भनेको चाहिँ के हो भने चाहिँ how to calculate intrinsic value है त। How to calculate intrinsic value, मैले सर्ट फर्म लेखेँ per share. Intrinsic value per share चाहिँ कसरी निकालिन्छ होला त होइन? इन्ट्रिन्सिक भ्यालु पर सेयर चाहिँ कसरी निकाल्ने भन्दा अब नर्मल्ली सेम सेम जस्तै अगाडि नै हामीले नेट एसेट्स गरिसकेका छौँ, सेम नर्मल्ली त्यस्तै नै हो है। सन्ड्री एसेट्सहरू हुने भयो हो, सबै सन्ड्री एसेट्सहरू हुने भए, सबै फिक्स एसेट्स हुने भयो होला हो, फिक्स एसेट्स करेन्ट एसेट्स हुने भयो, एग्रिड भ्यालु अथवा मार्केट भ्यालुमा यो तल्लो पनि सेम नै हो, तल्लो पनि सेम नै भयो हो। अब यो चाहिँ टोटल गर्दै गर्दा टोटल हुन्छ। अब टोटल कति आयो, यहाँ टोटल आउँछ, एउटा सर्टेन टोटल आउँछ। अनि अर्को यसमा लेस सन्ड्री ल्याबिलिटिज हुने भयो, यसमा नि सबै ल्याबिलिटिज सन्ड्री ल्याबिलिटिजहरू के के छन्, अब डिबेन्चर हुने भयो, डिबेन्चर्स होला, लोनहरू होला हो। ल्याबिलिटिजहरू तपाईँलाई के के आउँछ, अब क्वेसनमा के के दिएको हुन्छ, क्रेडिटर हुने भयो, क्रेडिटर्स अथवा अदर ल्याबिलिटिजहरू हुने भयो। यो केमा हुन्छ त, सेटलमेन्ट भ्यालुमा हुन्छ हो। अघिको पनि सेटलमेन्ट भ्यालुमा, अघि मैले भन्न बिर्सेछु क्या हो, सेटलमेन्ट भ्यालुमा हुने भयो हो, सेटलमेन्ट भ्यालुमा सबै हुने भयो। यसको पनि टोटल गर्दै गर्दाखेरि यहाँ सर्टेन टोटल आउँछ। जस्तै अघिको केसमा पनि ल्याबिलिटी, यो ल्याबिलिटीहरू थियो, यो ल्याबिलिटी नेट एसेट्स मेथडमा यो सबै सेटलमेन्ट भ्यालुमा हुने हो, त्यो पनि यो पनि सेटलमेन्ट भ्यालुमा हुने भइहाल्यो है। ल अब यसमा यहाँ तल आउने भयो नेट एसेट्स, अहिले पनि निकालेको हामीले सेम सेम नै भयो, अथवा भ्यालु अफ बिजनेस भयो भनेको पर्चेस कन्सिडरेसन भनेको भ्यालु अफ बिजनेस भयो हो। इन्ट्रेन्सिक भ्यालुमा ए माइनस बी, यसलाई बी दिउँ, यहाँ सर्टेन भ्यालु आउँछ। अब यसमा है, यसमा घटाउनु पर्ने हुन्छ। इन्ट्रेन्सिक भ्यालु निकाल्दै गर्दाखेरि अमाउन्ट प्रिफरेन्स सेयर होल्डरलाई कति अमाउन्ट दिने त भनेर त्यो निकाल्नु पऱ्यो नि त हो। Amount for preference share holder, preference share होल्डरलाई कति दिने त भन्दाखेरि अनि त्यो प्रिफरेन्स सेयर होल्डरलाई फर्स्टमा दिने भनेको प्रिफरेन्स सेयर होल्डरलाई दिइसकेपछि अनि बाँकी इक्विटी सेयरलाई दिनेमा आउँछ नि त। अनि यो चाहिँ यहाँ सर्टेन घटाइदिइसकेपछि चाहिँ अनि इक्विटी सेयरलाई कति अमाउन्ट दिने भनेर आउँछ, to equity share holder हो। इक्विटी सेयर होल्डरलाई कति दिने भनेर आउँछ यहाँ बाँकी हो। अब यसमा चाहिँ नम्बर अफ सेयरले डिभाइड गरिसकेपछि इन्ट्रेन्सिक भ्यालु आइहाल्यो, केही समस्यै छैन त। यसमा यहाँ नम्बर अफ सेयर सर्टेन हुन्छ, त्यसले डिभाइड गरिसकेपछि intrinsic value per share आउने भयो हो। यसरी चाहिँ हामी इन्ट्रेन्सिक भ्यालु निकाल्ने भयौँ है। इन्ट्रेन्सिक भ्यालु पर सेयर यसरी जस्तै इन्ट्रेन्सिक भ्यालु भनेको चाहिँ जस्तै intrinsic value of per share भनेको नेट एसेट्स भ्यालु जस्तै भयो क्या हो। जस्तै अनि इज कस्तै कुनै पनि इक्विटी सेयर होल्डरले जस्तै इन्ट्रेन्सिक इन लेखिदिइहालौँ न त। जस्तै इन्ट्रेन्सिक भ्यालु भनेको चाहिँ intrinsic value per share means refund expected by equity shareholder. Imagine that company is liquidated immediately. कुनै पनि कम्पनी एक इमिडिएटली लिक्विडेट हुँदै गर्दाखेरि पनि कोही पनि कुनै पाउने इक्विटी सेयर होल्डरले कोही पनि नम्बरले इक्विटी सेयर छ हो त्यो इक्विटी सेयर होल्डरले पाउने कति चाहिँ पाउँछ त भन्दा एक सेयर बराबर कति पाउँछ भन्ने भ्यालु निकाल्नै भनेकै इन्ट्रेन्सिक भ्यालु हो है। फाइनेन्समा नि अलिअलि पढ्नु भएको होला इन्ट्रेन्सिक भ्यालुको बारेमा हैन। ल अकाउन्टमा चाहिँ यसमा चाहिँ इन्ट्रेन्सिक पर भ्यालु भनेको कुनै पनि कम्पनी लिक्विडेट हुँदै गर्दाखेरि तपाईँले लिक्विडेट हुँदै गर्दाखेरि पनि तपाईँले पाउने अमाउन्ट भनेको चाहिँ कति हुन्छ भन्दाखेरि हो त्यो चाहिँ यसमै आउँछ। ल यसको नोट्सहरू मैले लेखिनँ है, मैले भनिदिइसकेको छु नोट्सहरू भनेको नि। जस्तै कुनै पनि फ्र्याक्सनमा आयो भने जस्तै यहाँ हामीले यसमा जस्तै हामीले यो पर्चेस कन्सिडरेसन निकाल्दै गर्दाखेरि कहिलेकाहीँ फ्र्याक्सनमा सेयरहरू आउन सक्छ हो, त्यो चाहिँ हामीले इक्विटी सेयरको रूपमा त्यसलाई दिन सक्दैनौँ, त्यो चाहिँ हामी क्यासमा सेटलमेन्ट गर्ने हौँ, त्यो क्यासमा सेटलमेन्ट गर्छौँ। अनि अर्को भनेको चाहिँ यो जस्तै हामीले यो नेट एसेट्स मेथडबाट पर्चेस कन्सिडरेसन निकाल्यौँ, यो नेट एसेट्स पर्चेस मेथडबाट निकाल्न चाहिँ यो माथिकोबाट क्यालकुलेट भएन भने मात्रै यसमा निकाल्ने हो है, सुरुमै हामीले यो निकाल्दैनौँ। Net assets method is only use when the net payment method अथवा ratio of exchange method is not possible for calculation of purchase consideration है। पर्चेस कन्सिडरेसन क्यालकुलेसन गर्नको लागि त्यो भएन भने मात्रै यो अर्को युज गर्ने हौँ हामीले। ल पर्चेस कन्सिडरेसन सकिसकेपछि यसमा चाहिँ अब यति गरिसकेपछि पर्चेस कन्सिडरेसनको एक दुईवटा क्वेसन प्र्याक्टिस गर्नु होला, पर्चेस कन्सिडरेसन निकाल्ने मात्रै क्वेसन एक दुईवटा प्र्याक्टिस गर्नु होला। म चाहिँ यसमा चाहिँ सबै नर्मल्ली कन्सेप्चुअल क्वेसनहरू चाहिँ सबै प्र्याक्टिकल चाहिँ हामी नेक्स्ट पार्टमा आउँछ, नेक्स्ट पार्टमा यसमा कन्सेप्चुअल चाहिँ सबै सकिहाल्छौँ भनेर हो। पर्चेस कन्सिडरेसनको एक दुईवटा क्वेसन प्र्याक्टिस गर्नु होला है, अब नभए नेक्स्ट पार्टमा छ त्यसमा गएर प्र्याक्टिस गर्नु होला। अब हामी अर्कोमा जाऊँ भने कुनै पनि कम्पनी अमाल्गेट हुँदै गर्दाखेरि दुईवटा कम्पनी हुने भयो हो, एक्स र वाइ भनेपछि नयाँ कम्पनी बन्ने कम्पनीमा चाहिँ हामी अकाउन्टिङ कसरी गर्छौँ त हो। नयाँ कम्पनीमा जाऊँ, अब बुक्स अफ न्यू कम्पनीमा अकाउन्टिङ कसरी गर्ने हो। बुक्स अफ न्यू कम्पनीमा हामी अकाउन्टिङ कसरी गर्छौँ त भन्दा एक्वायर अमाल्गेट भएको हुन्छ अथवा ट्रान्सफर भएर कुनै पनि नयाँ कम्पनी बनेको हुन्छ हो। त्यो नयाँ कम्पनीमा चाहिँ हामी कसरी गर्छौँ भन्दा दुईवटा तरिका हुन्छ है। एउटा भनेको पर्चेज मेथड भयो, अर्को भनेको मर्जर मेथड हो। पर्चेज मेथड र मर्जर मेथड भयो।
अब इन्ट्रेस्ट पर्चेज मेथड र merger, there are two method for the recording books of new company. नयाँ कम्पनीको बुक्स, नयाँ कम्पनीमा हामी ल नयाँ कम्पनी कुनै पनि नयाँ कम्पनीको अकाउन्टिङ गर्दै गर्दा पर्चेज मेथड भयो। अब पर्चेज मेथडलाई अर्को पनि भन्छ एक्विजिसन मेथड। NFRS 3 अनुसार एक्विजिसन मेथड पनि भन्छ यसलाई, अनि मर्जर मेथड भनेको पुलिङ अफ इन्ट्रेस्ट मेथड पनि भन्छ यसलाई है। ल यसमा पर्चेज मेथड भयो, मर्जर मेथड। अब पर्चेज मेथडबाट सुरुमा गरौँ। ल पर्चेज मेथडबाट गर्दै गर्दाखेरि ल एक नम्बरमा जाऊँ, पर्चेज मेथड। पर्चेज मेथडबाट गर्दै गर्दाखेरि हामी बुक्स अफ अकाउन्टमा अकाउन्टिङ कसरी गर्छौँ त भन्दा जर्नल इन्ट्रीबाट हेरौँ। अकाउन्टिङ भनेपछि तलको चाहिँ नयाँ कम्पनीमा चाहिँ पर्चेज मेथड अनुसार जर्नल इन्ट्रीहरू हेरौँ। Journal entries, following journal entries are journalized in the केमा भन्दा books of new company under the purchase method है। ल यसमा जाऊँ, आईबाट जाऊँ, for purchase of business. Business कुनै पनि बिजनेस पर्चेज गर्दै गर्दाखेरि यसको जर्नल इन्ट्री के हुन्छ? बिजनेस म एकदम सर्ट सर्ट फर्ममा लेख्ने भएँ है। बिजनेस पर्चेज मैले भनेको बोलेको सुन्नु होला अनि त्यहाँ हेर्नु होला, आफै लेख्नु होला है। Business purchase account debit to liquidation हुने भयो। लिक्विडेटर ओल्ड कम्पनी, ओल्ड कम्पनीलाई त लिक्विडेसनमा जाने भयो नयाँ कम्पनी बनिसकेपछि, लिक्विडेटर ओल्ड कम्पनी। यसमा अमाउन्ट भनेको पर्चेज कन्सिडरेसनको आउने भयो हो। पर्चेज कन्सिडरेसन कति तिर्यौँ त भन्दा त्यही तिरे अनुसार त आउने हो। त्यो हुँदै गर्दाखेरि business purchase account debit to liquidator old company हुने भयो। अब अर्को सेकेन्डमा हामीले के गर्छौँ त भन्दा बिजनेस त पर्चेज गऱ्यौँ। अब बिजनेस पर्चेज गर्दा हामीलाई के के आउने भयो त? एसेट्स अथवा त्यसको त्यो कम्पनीमा भएको एसेट्स अथवा ल्याबिलिटीलाई पनि त हामीले टेकन ओभर गर्नुपर्ने भयो हो। For sundry assets and liabilities taken over, यो दुईवटा नि टेकन ओभर गर्दै गर्दाखेरि के हुन्छ त भन्दा अब एसेट्सहरू टेकन ओभर, एसेट्सहरू भनेको अब इन्टेन्जिबल एसेट्सहरू भयो हो। इन्टेन्जिबल एसेट्स एक्सेप्ट गुडविल, गुडविल चाहिँ WILL goodwill चाहिँ यहाँ इन्टेन्जिबल एसेट्समा यसमा नपर्ने भयो। जस्तै सबै एसेट्सहरू चाहिँ अथवा agreed value, market value, book value तिनवटा भ्यालुमा चाहिँ हामीले ल्याउँछौँ। यहाँ लेख्ने जति सबै एसेट्सहरू जस्तै ल्यान्ड एन्ड बिल्डिङ हुने भयो, land and building, plant and machinery है, जे जे छन् त्यहाँ भएको जति हामी सबै ल्याउने भयौँ। फर्निचर अथवा फिक्सचर हुने भयो, फर्निचर फिक्सचर मैले सर्ट फर्ममा लेखेको छु है, सबै मैले भनेको सुन्नु होला। इन्भेस्टमेन्टहरू हुनसक्छ, इन्भेस्टमेन्टहरू भयो होला, स्टकहरू हुन्छ हो, डेटर्सहरू होला अथवा अर्को क्यासहरू केही होला, अरू पनि बाँकी cash, bank, other assets, bank, other assets, other एसेट्सहरू होला। यो सबै चाहिँ हामीले सन्ड्री एसेट्सको रूपमा, यो सबै चाहिँ सन्ड्री एसेट्सको रूपमा हामीले ल्याउने भयौँ। सन्ड्री एसेट्स, सन्ड्री एसेट्स to क्रेडिटरहरू हुने भयो हो, सन्ड्री क्रेडिटर्स। सन्ड्री क्रेडिटर्स भनेको सेटलमेन्ट भ्यालु अथवा बुक भ्यालुमा ल्याउने भयौँ। यी सबै चाहिँ हामीले लोन्सहरू हुने भयो, डिभेन्चर होला, डिभेन्चर होल्डरहरू भयो हो, अदर ल्याबिलिटीहरू होला अरू अथवा अनि बिजनेस पर्चेज कन्सिडरेसन त आउने भइहाल्यो यहाँ। बिजनेस पर्चेज हो, बिजनेस पर्चेज भनेको पिसी पर्चेज कन्सिडरेसन भयो, यो अरू भनेको सन्ड्री ल्याबिलिटिजहरू भयो, सन्ड्री ल्याबिलिटिजहरू हुने भयो। अब यो दुईटा भनेकै के हो भन्दा नेट एसेट्स हो नि त हो। यो दुईटा भनेकै के हो? नेट एसेट्स हो, एसएसइटिएस नेट एसेट्स भयो। अथवा अनि नेट एसेट्स र पर्चेज कन्सिडरेसन, नेट एसेट्स र पर्चेज कन्सिडरेसनबाट जे आउँछ गेन अथवा लस आउँछ हो, गेन अथवा यहाँबाट लस आउँछ। अनि यो जुन यहाँ हामीले नेट एसेट्स निकाल्दै गर्दाखेरि यहाँ अब यो ठ्याक्कै मिल्छ भन्ने त छैन नि त। यहाँ एसेट्स इक्वल्स टु के यो के अरे ल्याबिलिटिजमा ठ्याक्कै यसको अमाउन्ट मिल्छ भन्ने त छैन हो। जुन चाहिँ अमाउन्ट मिल्दैन, एसेट्समा धेरै आयो भने एसेट्समा बाँकी हाल्नुपर्ने भयो भने गुडविल भनेर हाल्छौँ हामी हो।
यसमा ब्यालेन्सिङ फिगर अथवा ल्याबिलिटिजमा हाल्नु पर्यो भने टु क्यापिटल रिजर्भ, क्यापिटल रिजर्भ भनेर ब्यालेन्सिङ फिगर हाल्छौँ हो। यसको ब्यालेन्सिङ फिगर चाहिँ यसरी थाहा हुनु पर्यो। अनि यो दुईटै ब्यालेन्सिङ फिगर पनि यहाँ जाने भयो, अनि यो एसेट्स है, अनि त्यसरी नेट एसेट्स आउने भयो। अगाडि पनि हामीले निकालेको थियौँ नेट एसेट्स, ठ्याक्कै त्यही नै हो है। ल यसमा नि भइहाल्यो। अब अर्कोमा जाऊँ। अब पर्चेस कन्सिडरेसन त हामीले पेमेन्ट त गर्नु पर्यो हो। पेमेन्ट पर्चेस कन्सिडरेसन के केमा पेमेन्ट गऱ्यौँ, रेकर्ड त गर्नु पर्यो। पर्चेस कन्सिडरेसन पिसीको पनि के के को आधारमा रेकर्ड गऱ्यौँ, लिक्विड कुनै ओल्ड कम्पनीले लिक्विडेट गरेको हो, liquidator of old company account DR to equity share capital, मैले सर्ट सर्ट लेखेँ, to preference share capital, to share premium, कहिलेकाहीँ प्रिमियममा इस्यु गरे हुनसक्छ अथवा डिभेन्चरहरू भयो, क्यास अथवा अदर एसेट्सहरू हामीले अगाडि पनि पढेकै हो। यो भनेको पिसी हुने भयो है। ल यो अनुसारले जर्नल एन्ट्रिजहरू हामीले लेखिरहेछौँ है हामीले यहाँ। ल अनि अर्को पनि यहीँ लेख्दै जाऊँ, यहाँ देखिरहेको होला। अर्को आइभीमा नि अब पर्चेस कन्सिडरेसन त पेमेन्ट गरिसक्यौँ। अब कुनै पनि कम्पनी लिक्विडेसन हुँदै गर्दाखेरि लिक्विडेसन अथवा डिसोल्युसन एक्सपेन्सेसहरू हुनसक्छ हो त्यो पनि त तिर्नु पर्यो ओल्ड कम्पनीको। जस्तै फर पेमेन्ट अफ लिक्विडेसन अथवा dissolution expenses of old company, यस ठाउँ सानो भयो है र नि बुझिन्छ होला, मैले भनेको सुन्नु होला। Goodwill account debit to cash, bank हुने भयो, यो भइहाल्यो पेमेन्टको यसको पनि। अब हामीले ल्याबिलिटीहरू, जस्तै हामीले ल्याबिलिटीहरू टेकन ओभर त गऱ्यौँ हो, यहाँ सन्ड्री एसेट्स ल्याबिलिटीहरूलाई टेकन ओभर त गऱ्यौँ, तर ल्याबिलिटीहरूलाई त पेमेन्ट ल्याबिलिटी कुनै पनि ल्याबिलिटीहरू छ भने हामीले त्यो पेमेन्ट पनि त गर्न पऱ्यो, सेटलमेन्ट पनि त गर्न पऱ्यो नि त हो। भनेपछि ल्याबिलिटिजहरूलाई सेटलमेन्ट गरिदिउँ। अब अर्कोमा जाऊँ, कति नम्बरमा पुग्यो, आइभीमा पुग्यो, भी नम्बरमा जाऊँ। भी नम्बरमा सेटलमेन्ट फर्म, सेटलमेन्ट अफ ल्याबिलिटी, ल्याबिलिटीको सेटलमेन्ट गरिदिउँ हो। ल्याबिलिटीको सेटलमेन्ट भनेको क्रेडिटरहरू हुने भयो होला, creditors other liability account debit, debenture holder account debit, discount on issue of debenture debit, discount भएको हुनसक्छ, टु सर्टेन पर्सेन्टेज अथवा वाला डिभेन्चर हुन्छ नि त, एक्स पर्सेन्टेज लेख्थ्यौँ ल यसलाई, X percentage new debenture to premium on issue of debenture to cash, bank अथवा अदर एसेट्सहरू हुने भयो है। यो पनि भइहाल्यो। अर्को नम्बरमा जाऊँ हामी। अर्को नम्बरमा जस्तै कुनै पनि म्युचुअल डेप्टहरू हुनसक्छ नि त कम्पनीमा त, हजुर कुनै पनि कम्पनीमा म्युचुअलहरू डेप्ट रह भने त्यसलाई पनि त हामीले मिलाउनु पर्ने भयो हो। भनेपछि फर म्युचुअल डेप्टहरू रह भने त्यसलाई पनि त मिलाउनु पर्ने होला। क्रेडिटरमा लगिदिउँ, क्रेडिटर एकाउन्ट डेबिट, पेबलहरू हुन्छ, बिल्स पेबल Account debit account payable, account debit to debtor हुने भयो, डेटर टु बिल्स रिसिभेबल होला, टु अकाउन्ट रिसिभेबल होला, सबैको रेकर्ड त गर्नु परिहाल्यो है। ल अब अर्कोमा जाऊँ। अब जस्तै हामीले सबै गरिसकेपछि त प्रोफिट पनि त होला, त्यहाँ अनरियलाइज गर्न बाँकी प्रोफिटहरू हुनसक्छ हो कहिलेकाहीँ हो। त्यो अनरियलाइज प्रोफिटहरूलाई त क्यान्सलेसन त गर्नु पऱ्यो। कुनै पनि पहिलेको कम्पनीमा हामी बुक्स अफ न्यू कम्पनी गर्दैछौँ हो, बुक्स अफ न्यू कम्पनीको पर्चेस गर्दै गर्दाखेरि त्यहाँ भएको प्रोफिटलाई पनि त क्यान्सलेसन गर्नु पऱ्यो होला। भनेपछि cancellation of unrealise profit, unrealise भएको प्रोफिटलाई क्यान्सलेसन पनि त गर्नु पऱ्यो होला हो। यसमा फर के के को त हुनसक्छ भने goods sold by new company to old company, नयाँ कम्पनीले पुरानो कम्पनीलाई कसरी चाहिँ आउन सक्छ त प्रोफिट भन्दा नयाँ कम्पनीले ओल्ड कम्पनीलाई गुड्स चाहिँ बेच्यो भने त्यहाँ आउन सकेको हुन्छ हो। पिएनएल एकाउन्ट डेबिट टु स्टकहरू केही बेचे होला अथवा केही नचाहिने सामानहरू त्यसको हुने सक्ने भयो। अर्को होला फेरि for goods sold by old company to new company or another old company, दुई या दुईभन्दा बढी कम्पनीहरू मिलेर पनि त बनाइ हुनसक्छ हो। भनेपछि त्यसको नि गुडविलहरू होला, पुरानो कम्पनीले नयाँ अथवा अर्कोलाई बेच्दै गर्दाखेरि गुडविलहरू होला, एकाउन्ट डेबिट टु गुडविलमा स्टक र एसेट्स नै भइहाल्यो, स्टक र एसेट्सहरू नै हो बेच्ने भनेको, गुड्स बेच्ने भनेको त एएसएस इटिएस एसेट्स भयो। ल अब अर्को नम्बरमा जाऊँ। कुनै पनि कम्पनीको पुरानो कम्पनीको कुनै पनि रिजर्भहरू हुनसक्छ हो। रिजर्भहरू छ भने त त्यो स्ट्याचुटरी रिजर्भहरू छ भने त त्यसलाई त हामीले रेकर्ड गर्नुपर्ने भयो हो। कुनै पनि रिजर्भहरू statutory reserve of old company, old कम्पनीको कुनै पनि रिजर्भहरू रहेछ भने त्यसलाई अमाल्गमेसन एडजस्टमेन्ट भनेर, अमाल्गमेसन एडजस्टमेन्ट अकाउन्ट पुरै लेख्नु होला त्यो amalgamation adjustment account debit to statutory TATU statutory reserve account हुने भयो हो। ल यति चाहिँ हामीले हुने भयो, यति जर्नल एन्ट्री चाहिँ स्ट्याचुटरी रिजर्भ यहाँसम्म भयो। ल नर्मल्ली हामीले एकाउन्ट त्यसको बुक्स अफ कता गयो, books of new company, books of new कम्पनीको अकाउन्टिङ गर्दै गर्दाखेरि हामीले नर्मल्ली यति अकाउन्ट यति जर्नल एन्ट्री चाहिँ हामीले गर्न बुझ्न पर्ने हुन्छ हो। अरू पनि जर्नल एन्ट्रीहरू चाहिँ क्वेसनमा केही सोधेको छ भने क्वेसन अनुसारको जर्नल एन्ट्रिजहरू हुन्छ। नर्मल्ली यति जर्नल एन्ट्री चाहिँ हामीले बुझिसकेपछि बुक्स अफ नयाँ कम्पनी, बुक्स अफ नयाँ न्यू कम्पनीको जर्नल एन्ट्री हामीले गर्छ। ल अब हामी अर्कोमा जाऊँ। अर्को केमा जाऊँ भन्दै गर्दाखेरि अब नयाँ कम्पनी ओल्ड कम्पनीमा जानुभन्दा अगाडि एउटा कुरो थोरै भन्न मन लाग्यो यहाँ। जस्तै के भने, जस्तै के अघि मैले सुरुमा भनेको थिएँ होला, cash per share calculate how to, यो चाहिँ हिसाब गर्दाखेरि मजाले बुझ्नुहुन्छ तपाईँले होइन। क्यालकुलेट मैले भनी मात्रै दिन्छु, यहाँ लेख्दिनँ हो। How to calculate per share, cash per share भने क्यास पर सेयर चाहिँ हामीले कसरी क्यालकुलेट गर्छौँ त भन्दा कहिलेकाहीँ क्यास निकाल्नुपर्ने हुन्छ, क्यासमा सेटलमेन्ट गर्नुपर्ने हुन्छ। क्यास पर सेयर निकाल्दै गर्दाखेरि चाहिँ कुनै पनि पुरानो कुनै पनि कम्पनीको सरेन्डर गरेको share into value of old company Minus number of share received into value of shares of new company divide by number of share surrender हुन्छ है। यसको फर्मुला जस्तै हो यो, तर यो चाहिँ मजाले तपाईँले बुझ्दै गर्दाखेरि क्यालकुलेसन गर्दा बुझ्नुहुन्छ। अनि अर्को consideration to be paid in cash भन्दै गर्दाखेरि net assets minus purchase consideration other than cash भनेर त्यसमा अदर देन क्यासलाई चाहिँ लेस गर्नुपर्छ पर्चेज कन्सिडरेसनको। अनि त्यसमा चाहिँ कतिमा कन्सिडरेसन पेड गर्ने भनेर पनि त्यहाँबाट क्यासमा आउँछ। अनि नर्मल्ली यो क्यास पर सेयर निकाल्दै गर्दाखेरि चाहिँ कहिले क्वेसनले सोध्यो भने मात्रै निकाल्छौँ है। This is क्वेसनमा रिक्वायर्ड भयो भने मात्रै क्यास पर सेयर निकाल्ने हो, नभए खासै हामी निकालिरहँदैनौँ। अनि क्यास पर सेयरलाई चाहिँ हामी जस्तै क्यास पर सेयर, यो क्यास पर सेयर निकाल्दै गर्दाखेरि चाहिँ नेगेटिभमा आयो अरे हो। नेगेटिभमा आयो भने चाहिँ हामी यसलाई नेग्लेक्ट गर्छौँ है, इग्नोर गरिदिन्छौँ, इग्नोर जा भाइ भने जस्तो होइन। अनि त्यसलाई इग्नोर गरिदिन्छौँ नेगेटिभमा आयो भने। अनि त्यसपछि अनि नेगेटिभमा आएछ, पोजिटिभमा आयो भने चाहिँ हामी क्यास पर सेयरलाई निकालिहाल्छौँ। क्वेसनमा राम्रोसँग देख्नुहुन्छ। ल, यही अनुसारले क्यास पर सेयर भइहाल्यो भनेपछि बुक्स अफ न्यू कम्पनीको अझै एउटा मेथड सक्यौँ हामीले, अब अर्को नै बाँकी छ साँच्ची त है। पर्चेज मेथड, पर्चेज मेथडबाट सक्यो हामीले। पर्चेज मेथडबाट गर्दै गर्दाखेरि यसरी भयो। अब बुक्स अफ न्यू कम्पनीमा मर्जर मेथडबाट गर्दै गर्दाखेरि कसरी हुन्छ त भन्दा मर्जर मेथडको पनि त हेर्न पऱ्यो नि त हामीले होइन। ल, मर्जर मेथड, ल मर्जर मेथडमा जाऊँ अब। मर्जर मेथडबाट है, यसलाई पुलिङ अफ इन्ट्रेस्ट मेथड पनि भन्छ यसलाई। जस्तै नयाँ कम्पनीको बुक्सलाई एनालाइज गर्ने अर्को मेथड भयो भनेको नि। यसमा चाहिँ जर्नल इन्ट्रीमा जानुभन्दा अगाडि थोरै केही कन्डिसनहरू बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ थोरै केही कन्डिसनहरू बुझ्नुपर्ने हुन्छ। जस्तै कुनै पनि दुई चारवटा कन्डिसन छन्, त्यो कन्डिसन चाहिँ फुलफिल भयो भने मात्रै बुक्स अफ न्यू कम्पनीमा मर्जर मेथड अनुसार books of new company prepare गर्न मिल्छ हो। यसलाई चाहिँ पुलिङ अफ इन्ट्रेस्ट मेथड पनि भनिन्छ भनेर बुझिहालियो भने चाहिँ यसलाई अब दुई चारवटा कन्डिसन छन्, त्यो फुलफिल भयो भने मात्रै यो तलको यो मैले लेखेको यो कन्डिसन, जस्तै के के कन्डिसन त भन्दा जस्तै कन्डिसनहरू लेखिहालौँ यहाँ। जस्तै सेयर होल्डर, कुनै पनि सेयर होल्डर चाहिँ 90% ओल्ड कम्पनीको, जस्तै लेखौँ यहाँ share holder holding not less than 90% of face value of equity share of transferor company are वा ट्रान्सफरर कम्पनी। ट्रान्सफरर कम्पनी भनेको ओल्ड कम्पनी है। Old company become the equity shareholder of transferee company भनेको न्यू कम्पनी है। नयाँ कम्पनीको इक्विटी सेयर होल्डर हुनको लागि चाहिँ पुरानो कम्पनीको 90% भन्दा त्योभन्दा कम चाहिँ सेयर होल्डरले होल्ड गरेको हुनु हुँदैन। ल, अनि अर्को भनेको the consideration to the shareholder of the old company is discharged by new company in equity share of new except for fractional share. Fractional share भन्दा बाहेक चाहिँ त्यो सबै सेयर होल्डर हामीलाई ओल्ड कम्पनीलाई इक्विटी सेयरको रूपमा हामीले दिने भयौँ, इक्विटी सेयरलाई मात्रै है। भनेपछि अनि अर्को भनेको एसेट्स र ल्याबिलिटी पनि त हुने भयो। All the assets and liabilities of old company Should become ASSETS assets and of new company. सबै पुरानो कम्पनीको एसेट्स र लायबिलिटिज सबै नै नयाँ कम्पनीको एसेट्स र लायबिलिटी हुनुपर्ने भयो। अनि all transfer of assets and liability must be at fair value, book भ्यालुमा हुने भयो। ट्रान्सफरको बुक भ्यालुमा हुनुपर्ने भयो। मैले यहाँ पुरै लेखिनँ। बुक भ्यालुमा सबै जुन जुन यो एसेट्स र लायबिलिटीहरू छन् यो सबै बुक भ्यालुमा हुनुपर्ने भयो। अनि अर्को भनेको new company should carry on the business of old company. Old company, new company should carry on the business of the old company. Old कम्पनीको रूपमा पनि त्यसले न्यू कम्पनीलाई रन गर्न सक्ने भयो है। ल, यति कुरा चाहिँ यति चारवटा कन्डिसन, पाँचवटा कन्डिसनहरू चाहिँ यो फुलफिल भएपछि मात्रै हामीले मर्जर मेथडबाट चाहिँ हामीले बुक्स अफ न्यू कम्पनीमा अकाउन्टिङ प्रिपेयर गर्न पाउँछौँ हो। जस्तै यसमा कुनै पनि नोट्सहरू पनि छन् है, एक दुईवटा नोट्सहरू भनेको चाहिँ मैले लेखिनँ। अब यहाँ नोट्स के के हुन सक्छन् भन्दै गर्दाखेरि जस्तै कुनै पनि पुरानो कम्पनीको क्रेडिट रिजर्भहरू हुँदा होला हो, credit reserve of the old company including statutory reserve, अहिले पनि हामीले कुरा गराएको थियौँ त्यसको हो। त्यो चाहिँ सबै transfer by the old company and maintain by the new company है। Credit reserve of old company including statutory reserve will be transferred by the old company and maintain by new company, त्यो हुने भयो, त्यो गर्नै पर्ने भयो, नोटहरू भयो है, नोट लेख्नु होला यो। अनि while applying the merger method, merger method applying गर्दै गर्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्दा कुनै पनि त्यो डिफ्रेन्ट भ्यालु आयो भने चाहिँ जस्तै सन्ड्री एसेट्स, सन्ड्री लायबिलिटिज र रिजर्भहरू कम्पेयर गर्दै गर्दाखेरि पर्चेज कन्सिडरेसनको रूपमा त्यो पर्चेज कन्सिडरेसनमा जुन डिफ्रेन्ट आएको हुन्छ त्यसलाई चाहिँ हामीले reserve adjust in reserve account भनेर जेनरल रिजर्भमा एडजस्ट गर्छौँ भन्ने कुरा आयो है। त्यो भयो, त्यति भएपछि दुईवटा नोट भयो, दुईवटा नोट भने मैले त्यसलाई याद गर्नु होला। ल, अब अहिले म जाम जर्नल एन्ट्रीमा जाम। अब यसको नि यति भइसकेपछि, यति भयो भनेर मानौँ, यति भइसकेपछि जर्नल एन्ट्रीमा जाने भयो। Entries, journal entries under the merger method है। मर्जर मेथड अनुसार जर्नल एन्ट्रिज के के हुन्छन् त भन्दाखेरि अब लगभग त सेम सेम नै हो। जस्तै अहिले पर्चेज अफ बिजनेस भएको थियो, अहिले मर्जर अफ बिजनेस लेख्ने, Merger of business, business merge हुँदै गर्दाखेरि के हुन्छ त भन्दा त्यही नै हो, business merger account debit to liquidator, अहिले जस्तो सेम सेम नै हो है यो ओल्ड कम्पनी, यो मर्जर पर्चेज कन्सिडरेसन भयो अथवा मर्जर कन्सिडरेसन भयो यो एक नम्बरमा। दुई नम्बरमा अब सबै एसेट्स र एसेट्स सन्ड्री लायबिलिटिज रिजर्भहरूलाई टेकन ओभर गर्नु पऱ्यो हो। सन्ड्री एसेट्स मैले सर्ट सर्ट लेखेँ यहाँ, सन्ड्री लायबिलिटिज अथवा रिजर्भहरू होला, रिजर्भ टेकन ओभर है, टेकन ओभर अहिले जस्तो सेम सेम हो। इन्टेन्जिबल एसेट्स इन्क्लुडिङ गुडविल, अब यहाँ चाहिँ गुडविललाई चाहिँ इन्क्लुडिङ हुन्छ है, हामीले माथितिर नोटमा पनि भनिसकेका छौँ। रहेको जुन डिफ्रेन्ट हुन्छ त्यो जेनरल रिजर्भमा जान्छ। यहाँनिर दुई नम्बरमा हामीले भनेको थियौँ यसमा इन्टेन्जिबल एसेट्सहरू हुने भए, एसेट्स इन्क्लुडिङ गुडविल है, यहाँ चाहिँ यो चाहिँ लेखिदिएँ मैले, इन्क्लुडिङ गुडविल अथवा अहिले जस्तो सेम सेम भयो है। ल्यान्ड एन्ड बिल्डिङ हुने भयो, प्लान्ट एन्ड मेसिनरी हुने भयो, फर्निचर अथवा फिक्चरहरू हुने भयो, स्टकहरू होला, डेटर्सहरू होला हो, क्यास अथवा ब्याङ्कहरू हुने भयो, अनि अदर एसेट्सहरू हुने भयो। यो सबै सन्ड्री एसेट्सहरू हुने भयो। अनि अर्को भनेको ल्याबिलिटिजहरू फेरि लेखौँ, क्रेडिटर, अदर ल्याबिलिटी होला यहाँ, अदर ल्याबिलिटीहरू टु लोन्सहरू होला, कुनै पनि लोनहरू छ भने त्यो लोनहरूलाई पनि राख्नुपर्ने भयो हो। अब डिभेन्चरहरू होला, डिभेन्चर अथवा डिभेन्चर होल्डरहरू भयो, पिएल एकाउन्ट पनि आउने भयो यहाँ हो। क्यापिटल रिजर्भहरू होला, क्यापिटल रिजर्भ आउने भयो भनेको सुन्नु होला है, मैले यहाँ सर्ट सर्ट मात्रै लेखेको छु। क्यापिटल रिजर्भहरू हुने भयो हो। अनि हेर अर्को भनेको सेयर प्रिमियमहरू होला हो, सेयर प्रिमियमहरू आउने भयो। अनि टु स्ट्याटुटरी रिजर्भहरू आउने भयो भने सरसरले अदर अरू केही फी अथवा अरू केही अदर फीहरू अथवा केही रिजर्भहरू छ भने जनरल रिजर्भभन्दा बाहेकको अन्य रिजर्भहरू छ भने त्यो आउने भयो। अनि लास्टमा भनेको बिजनेस मर्जर आउने भयो हो, बिजनेस मर्जर आउने भयो। अनि सन्ड्री ल्याबिलिटिजहरू पनि रिजर्भ एन्ड सन्ड्री ल्याबिलिटिजहरू पनि यसरी आउने भयो। अनि जुन यहाँ बिचमा बाँकी रहेको हुन्छ त्यो बाँकी रहेकोलाई चाहिँ हामीले कहाँ लगाएर हाल्छौँ त, यहाँ जेनरल रिजर्भ जता आउँछ त्यही। अब माथि डेबिटमा आयो भने जेनरल रिजर्भ एकाउन्ट डेबिट, क्रेडिटमा आयो भने क्रेडिटमा टु जेनरल रिजर्भ भनेर राख्ने भयौँ हो। त्यो कुनै पनि यहाँको गेन अथवा लसलाई चाहिँ त्यसरी हामीले रेकर्ड गर्ने भयौँ। ल अनि अर्कोमा जाउँ, पर्चेस कन्सिडरेसन पेड गर्नु परिहाल्यो, अघि नै हामीले गरे अनुसार त्यही नै हो, सेम सेम नै हो है जर्नल इन्ट्री चाहिँ प्रायः। फर मर्जर अथवा पर्चेस कन्सिडरेसन पेड ऐकै सुई सुई लेख्दा नै हुन्छ तपाईँहरूले त, यसमा पनि सबै ऐकै, जस्तै ऐकै देखाइदिएँ मैले यहाँ। अब जस्तै payment of purchase consideration हुँदै गर्दाखेरि अहिले के भएको थियो, liquidity of the old company divide debit to equity share capital, equity share premium हो, अनि सेयर प्रिमियम, प्रिफरेन्स सेयर्स, अनि डिभेन्चर, अनि क्यास अथवा यही भएको थियो, ठ्याक्कै यही नै हो पेमेन्ट गर्दै गर्दाखेरि पनि हुने। अनि अर्को भनेको लिक्विडेसनमा थियो। अब यहाँनिर के हुने भयो भन्दा यो चाहिँ यो for payment of the liquidation of dissolution यसमा expenses of the old company paid गर्दै गर्दाखेरि, यो पेड गर्दै गर्दाखेरि यहाँ के थियो भन्दा गुडविल टु क्यास थियो। अब यसमा चाहिँ गुडविल छैन, जेनरल रिजर्भ अथवा पिएल एकाउन्ट, पिएनएल एकाउन्ट हुने भयो, अनि टु क्यास एन्ड ब्याङ्क छँदैछ त्यही हुने भयो। अनि अर्को के थियो भन्दा सेटलमेन्ट अफ ल्याबिलिटिज थियो, अहिलेकोमा सेटलमेन्ट अफ ल्याबिलिटिज थियो। अहिले सेटलमेन्ट अफ ल्याबिलिटीमा नि सेम सेम नै भयो हो, क्रेडिटर्स एन्ड अदर ल्याबिलिटी हुने भयो, डिभेन्चर होल्डर हुने भयो, डिस्काउन्ट अनि त्यति हुने भयो, अनि यो हुने भयो, अनि प्रिमियम हुने भयो, अनि क्यास र ब्याङ्क छ भने त्यो क्यास ब्याङ्क्स पनि हुने भयो। अनि यही त्यही अनुसार म्युचुअल डेप्टको पनि सेम नै भयो, सन्ड्री क्रेडिटर्स बिल्स पेबल यो होला, अनि डेटर्स र पेबल यो भइहाल्यो है। ल अनरियलाइज प्रोफिटको केसमा चाहिँ अलिकति फरक छ, यो चाहिँ मैले यहाँ लेखिदिने भएँ है त, यो मैले उता देखाइदिइसकेँ। अब एउटा अर्कोमा चाहिँ जस्तै कुन चाहिँ भने यो भिआइआई भनेको 5 6 7 नम्बरमा जाऊँ। ल 7 नम्बरको जर्नल इन्ट्री चाहिँ थोरै अलिकति चेन्ज हुने भयो, अनरियलाइज प्रोफिट। ल अनरियलाइज प्रोफिटमा चाहिँ के चेन्ज हुने भयो भन्दा जस्तै थोरै लेखिदिइहालेँ मैले, गुड्स कुनै पनि हामीले गुड्स बेच्दै गर्दाखेरि यो sold by new company to old company, old कम्पनीलाई बेच्दै गर्दाखेरि or goods sold by old company to new company or another old company। ल अहिले पनि यही थियो हो, हामीले नेरेसन लेखेको। यो हुँदै गर्दाखेरि यहाँ चाहिँ के हुने भयो त भन्दा PNL account debit to stock, STC stock अथवा एसेट्स हुने भयो हो। अघि चाहिँ हाम्रो के भएको थियो त भन्दा दुईवटा फरक फरक भएको थियो है, पिएनएल एकाउन्ट र स्टक भएको थियो, जेनरल गुडविल र ऊ भएको थियो। भनेपछि यसमा चाहिँ हाम्रो के हुने भयो त, जसले जसलाई बेचे पनि PLN account debit to stock and stocks अरू एसेट्स हुने भयो। ल अनि 8 नम्बरमा जाऊँ। अब 8 नम्बरमा गइसकेपछि त अर्कोमा स्ट्याचुटरी रिजर्भको कुरा आउने भयो। स्ट्याचुटरी रिजर्भ भनेको यसमा no separate journal entry, no separate journal entry is required। यसमा चाहिँ सेपरेट जर्नल इन्ट्री चाहिँ रिक्वायर्ड पर्दैन। हाम्रो भिडियो एकदम लामो 1 घन्टा भइसकेको छ त यार। अनि अर्को ल 9 नम्बरमा जाऊँ।
नौ नम्बरमा जाऊँ भनेको सबै हामीले यहाँसँग गरिसक्यौँ है। कुनै पनि 9 नम्बर भनेको चाहिँ कुनै पनि क्वेसन अनुसारले चाहिँ जर्नल एन्ट्री चाहियो भने क्वेसन अनुसार जर्नल एन्ट्री हामी बनाउँछौँ। ल हामीले अब कहाँसम्म बुझिसक्यौँ भन्दा सुरुमा हामीले भनेको के के थियो भन्दा हामीले यहाँसम्म बुक्स अफ यहाँ नयाँ कम्पनीसम्म हामीले गरिसक्यौँ है। 3 नम्बरसम्म सक्यौँ भने चाहिँ अब चारवटा कुरा पढ्न बाँकी छ है। हामी यति चाहिँ नर्मल चाहिँ एकदम छिट्टो छिट्टो सकाइहालौँ, भिडियो एकदम लामो भइसक्यो। ल यो चाहिँ यहाँसम्म हामीले गरिसक्यौँ है। तिनवटा एक मिनिङहरू पढ्यौँ, पर्चेस कन्सिडरेसन पढ्यौँ, बुक्स अफ न्यू कम्पनी पढ्यौँ। अब यो चारवटा कुरा चाहिँ यो चाहिँ नेक्स्ट पार्टमा आउँछ है त। यो एकदम 1 घन्टाभन्दा बेसी भइसक्यो। नेक्स्ट पार्टमा चाहिँ हामी यो कुराहरूलाई लिएर आउँछौँ है त। हस्, thank you everyone.